सरकारले गत चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वाचापत्रलाई पछ्याउँदै आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम ल्याएको छ। सोमबार बसेको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे। 44 पृष्ठ लामो नीति कार्यक्रमलाई 100 बुँदामा समेटिएको छ। प्रतिनिधि सभामा करिब 2/3 बहुमत प्राप्त दल रास्वपा नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रममा पार्टीको चुनावी वाचापत्रलाई समेटेर ल्याएको र त्यसलाई बजेटले सम्बोधन गर्ने सत्तापक्षका सांसदहरूले बताएका छन्। कार्यक्रममा चुनावी वाचापत्रका केही विषयलाई पछ्याउने प्रयास गरेको देखिए पनि सबै विषय भने समेटिएका छैनन्। क्षेत्रगत रूपमा केही विषयलाई मात्रै नीति तथा कार्यक्रममा समेटिएको छ। यद्यपि अधिकांश बुँदामा पुरानै सरकारले लिएका नीतिलाई निरन्तरता दिएको विपक्षी दलहरूले टिप्पणी गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई निरन्तर कर्मकाण्डी भएको भन्दै टिप्पणी गरेको छ।
यत्रो झन्नै झन्नै दुई तिहाईको नजिक प्राप्त गरेर यत्रो बहुमतबाट आएको सरकारले एउटा नयाँ दिशा निर्देश गर्छ कि भन्ने आम जनतामा जुन आशा थियो र हामीले पनि त्यस्तो केही आउन सक्छ कि भन्ने जस्तो सोचेका थियौँ। तर मैले जनरली हेर्दाखेरि यो निरन्तरताकै कर्मकाण्डी नीति तथा कार्यक्रमभित्र अलिकति केही नयाँ जलप सलप यसो रङ्गनहरू केही रङरोगन गर्ने हुन्छ नि, काहीँ काहीँ देखिन्छ।
अर्थतन्त्र र लगानी, सूचना प्रविधि र नवप्रवर्तन, रोजगारी र श्रम, पर्यटन र वातावरण, स्वास्थ्य र शिक्षा, सुशासन र प्रशासन, डायस्पोरा र विदेश नीति तथा पूर्वाधार क्षेत्र लगायत सम्बन्धमा केही नयाँ व्यवस्था गरिएको छ। संविधान संशोधनको विषयलाई प्राथमिकतामा राखिएको छ। सरकारले राजनीतिक दलहरूसँगको सहकार्यमा संविधान संशोधन गर्ने घोषणा गरेको छ। सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुरक्षित गर्न राजनीतिक दलहरूसँगको संवाद र सहकार्यका आधारमा संविधान संशोधनका साझा विषय पहिचान गरी संविधान संशोधन बहसपत्र तयार गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले यसअघि नै प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गरेर काम अघि बढाएको छ। यही बेला सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत यो विषय समेटेको हो। अर्थतन्त्र र लगानीको क्षेत्र अन्तर्गत सरकारले सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारलाई बढावा दिने नीति लिएको छ। सूचना प्रविधि अन्तर्गत नेपालमै बसेर विदेशी रोजगारदाताका लागि काम गर्न सकिने गरी रिमोट वर्कको नीति अवलम्बन गरेको छ। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने उच्च क्षमताका डेटा सेन्टर र डिजिटल पार्क निर्माण गरी नेपाललाई टेक हब बनाउने सरकारको लक्ष्य छ। असारे विकास र खरिदमा हुने विकृति अन्त्य गर्न साउनदेखि नै खरिद प्रक्रिया सुरु गर्ने 0 दिन खरिद नीतिलाई दस्तावेजीकरण गरिएको छ। त्यस्तै निजामती र अन्य सरकारी सेवाका कर्मचारीका लागि स्वार्थको द्वन्द्व रोकिनु, कुलिङ अफ अवधिको व्यवस्था गर्ने नीति लिएको छ। त्यस्तै पर्यटन क्षेत्रको विकासका लागि 2085लाई भिजिट नेपाल 2085का रूपमा मनाउन पूर्व तयारी सुरु गर्ने सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। आर्थिक वर्ष 2083-84देखि 92-93सम्मको अवधिलाई रोजगार प्रवर्धन दशक घोषणा गर्नेदेखि कमाउँदै सिक्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। स्वास्थ्य क्षेत्र अन्तर्गत रोग निगरानी र नियन्त्रणका लागि सेन्टर फर डिजिज कन्ट्रोल र राष्ट्रिय स्वास्थ्य प्रत्यायन प्राधिकरण स्थापना गर्ने सरकारको योजना रहेको छ। विदेशमा रहेका नेपालीको सुरक्षा र तत्काल उद्धारका लागि परराष्ट्र मन्त्रालयमा सातै दिन 24 घण्टा चल्ने सेन्ट्रल रेस्पोन्स युनिट स्थापना गर्ने सरकारको कार्यक्रम रहेको छ। प्रवासी नेपालीहरूको पुँजी र सिपलाई राष्ट्रिय विकाससँग जोड्न ज्ञान बैंक र डायस्पोरा विज्ञ सञ्जाल संयन्त्र निर्माण गर्ने समेत व्यवस्था गरिएको छ। त्यस्तै निश्चित भन्दा धेरै लगानी गर्ने विदेशी लगानीकर्तालाई लगानी भिसा दिने नीति अघि सारेको छ। रास्वपाको वाचापत्रमा समेटिएका विषयलाई सरकारले प्राथमिकता दिएको सरकार पक्षले प्रतिक्रिया दिएको छ। सत्तारूढ दल रास्वपाका सांसद जगदीश खरेलले समग्रमा धेरै राम्रो कार्यक्रम आएको जिकिर गरेका छन्। विपक्षीहरूले कार्यक्रममा नयाँ कुरा केही नआएको भन्दै सरकारको झुटको खेती गरेको आरोप लगाएका छन्। नीति तथा कार्यक्रम विगतका सरकारको निरन्तरको कर्मकाण्डमा केही जलप भएको काङ्ग्रेसको टिप्पणी छ। नेकपा एमाले सरकारको नीति तथा कार्यक्रमलाई परम्परावादी झुटको पुलिन्दा भएको बताएको छ। एमालेका प्रमुख सचेतक ऐन महरले सरकारको नीति तथा कार्यक्रम झुटको पुलिन्दा बाहेक अरू केही नभएको प्रतिक्रिया दिएका छन्। बालेन शाह नेतृत्वको नयाँ सरकारले केही आशा र उत्साहजनक नीति तथा कार्यक्रम ल्याउनेमा आशा लागे पनि कार्यक्रमले निराशा उत्पन्न भएको नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले पनि बताएका छन्।
नयाँ सरकार बनेको, नयाँ नीति कार्यक्रम नयाँ तरिकाले आउँछ भन्ने ठुलो अपेक्षा गरेर बसेको थिएँ।
म 2074-75 देखि नै सरकारको नीति र कार्यक्रम प्रदेश स्तरमा भए नि बनाएरै बसेको र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ। नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ।